हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाँटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे बाप रे बाप हजुर, हामी जोगिन्दर पनि हजुर आज महानगरीय प्रहरी परिषदमा छु हजुर। अरे महानगर प्रहरी परिसर हनुमान ढोका, यहाँ त हाम्रो वसन्त दाजु हुनुहुन्छ, वसन्त कुमार लामा दाजु। हट, नमस्कार हजुर। चेरिपाल सर हजुर, हाम्रो वसन्त दाजु हुनुहुन्छ हजुर? भित्र हुनुहुन्छ? उहाँलाई पान खिलाउन पाइन्छ हजुर? अरे बाप रे, जय रामजी की हजुर। अरे बाप रे बाप, बडा मन खुस भएछ हजुर आज हाम्रो। नमस्कार हजुर, नमस्कार हजुर दाजु, नमस्कार हजुर। हाम्रो वसन्त दाजु बस्ने कोठा कता हजुर?
एक नम्बर, एक नम्बर, एक नम्बर।
यहाँ भित्र हो?
हजुर हजुर, भित्र।
हजुरको शुभ नाम के छ?
मेरो शुभ नाम उज्जवल भुजेल, प्रसन्न उज्जवल भुजेल।
अच्छा, उज्जवल भुजेल सर हजुर भित्र हुनुहुन्छ सर?
हजुर, भित्रै पाइन्छ पाइन्छ।
पान खिलाउन पाइन्छ हजुर? अच्छा हजुर, जाउँ त हजुर। अरे बाप रे बाप, जय रामजी की हजुर। कता हुनुहुन्छ हजुर?
यता यता, एक नम्बर कार्यकक्ष।
अच्छा, धन्यवाद हजुर। बाप रे, बडा खुसी लागेछ हजुर, धन्यवाद हजुर। हजुर कहाँ हुनुहुन्छ सर हजुर?
यहाँ यहाँ।
अशोक सिंह दा, अच्छा अशोक एसपी साहब, वसन्त कुमार दाजु हजुर। बस नमस्कार हजुर। अब के गर्ने, पानवाला आएछु हजुर। सरलाई थोरै हजुर पान खिलाएर लागिहाल्छु, मिल्छ हजुर? धन्यवाद, नमस्कार नमस्कार। जाउँ हजुर। अरे बाप रे बाप, दाजु हुनुहुन्छ, नमस्कार हजुर।
नमस्ते नमस्ते जोगिन्दरजी, के छ हजुरको?
अरे बाप रे हजुर, पान बेच्दै थिएँ हजुर, यसो हेरी हजुरको बोर्डदेखि हजुर महानगरीय प्रहरी परिसर भनेर जब सुनि सम्झी वसन्त दाई हुनुहुन्छ यहाँ, वसन्त दाईलाई पान खिलाउन पाउँछु कि भनेर आएछु हजुर।
ओहो हो हो, तपाईँको एकदम खुसी लाग्यो। जोगिन्दरको पान नखाने को होला त?
जय भगवान, जय पशुपतिनाथ हजुर।
ल जय भगवान् होस्। ल आउनुहोस् बसौँ।
यता बस्ने हजुर?
हजुर बसेर कुरा गरौँ तपाईँसँग।
हजुर धन्यवाद, धन्यवाद हजुर।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
अरे बाप रे बाप, धन्यवाद हजुर सर।
हस् बसौँ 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 बसौँ।
बसौँ हजुर।
हजुर जय रामजीको।
जय रामजी की हजुर, जय रामजी की हजुर। बाप रे बाप, आज हामीलाई पुण्य बनाइदिनु भयो हजुर।
हो र?
हजुरहरू जस्तै एउटा राष्ट्र सेवकलाई यो पानवालाले भेट्ने सौभाग्य पाएँ हजुर। एकचोटि नमन गर्छु हजुर, नमन गर्छु हजुर।
होइन होइन होइन, राष्ट्र। हजुर हजुर, नमस्ते नमस्ते, जय नेपाल जय नेपाल।
जय नेपाल हजुर।
एकदम चाहिँ तपाईँको प्रसिद्ध पान जोस खान पाउने भयो आज।
हजुर जय हो, जय हो। हजुरले यति भनिदिनु खुसी लाग्यो।
ल हजुर,
कुन पान खानुहुन्छ हजुर? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
होइन हामी त मिठा पान खाने त हो नि, होइन?
मिठा पान हजुर। अच्छा धन्यवाद हजुर।
मिठा हुनुपर्छ जहिले पनि, होइन?
हजुर मिठो हुनुपर्छ, सही कुरो हजुर, बहुत मिठो हुनुपर्छ।
जहिले पनि मिठो हुनुपर्छ जे चिज पनि। हजुर
अनि वसन्त दाजु, हजुर त अब वीरगन्जको होइन र हजुर?
हजुर, वीरगन्ज हो नि।
वीरगन्जमा बस्दा पान खानु भयो कि भएन?
एकदम पानको त म एकदम पारखी पनि हुँ, एकदम चाहिँ पानको चाहिँ शौकिन पनि हुँ है।
हजुर हजुर। आहा, जय होस्, जय रामजी की हजुर, जय रामजी की हजुर। बस बस बस, हजुरसँग आज यसरी भेट्ने सौभाग्य पाउनु हाम्रो लागि बहुत ठुलो कुरो हजुर, ठुलो कुरो हजुर।
हजुर हजुर हजुर, आज पान जोगिन्दरको पान, त्यो पनि जनकपुरे पान खान पाइने भयो।
हजुर जनक एउटा कुरो हजुर वसन्त दाजु, यहाँ कुनै पनि विदेशी मसला छैन हजुर। कुनै अछामबाट ल्याएको, कुनै डडेलधुराबाट ल्याएको, कुनै बैतडीबाट ल्याएको, कुनै चाहिँ तपाईँको जाजरकोटबाट ल्याएको, कुनै दोलखाबाट ल्याएको, कुनै सिन्धुपाल्चोकको, या आफ्नै स्वदेशी मर मसलालाई पिँधेर हजुर मसला बनाएको छु।
हजुर हजुर, त्यसैले त जोगिन्दरको पान हो होइन?
जय होस् हजुर, जय होस् हजुर, जय होस्, जय श्री राम हजुर।
हजुर हजुर
अच्छा दाजु, अनि के छ हजुर, हजुरहरू त अति नै बिजी मान्छे, तपाईँहरूको मलाई लाग्छ यहाँ मान्छेको भिडभाड देख्दाखेरि त बोल्ने फुर्सद हुँदैन, सास फेर्ने फुर्सद हुँदैन होइन?
हजुर हजुर
यत्रा यत्रा चाहिँ विभिन्न घटनाहरू तपाईँहरूले हेर्नुहुन्छ, कसरी चाहिँ हजुर तपाईँहरू त मलाई लाग्छ सुत्न पनि पाउनुहुन्न होला हजुर।
हजुर हजुर। होइन होइन, त्यो हामीले त समयको मिलाउने हो होइन, नागरिकको सेवा गर्ने भनेर चाहिँ नि दायित्व बोकेर चाहिँ नि जिम्मेवारी बोकेर आएका हौँ।
हजुर हजुर
त्यस कारणले आउने सबैको पिरमर्का सुन्नै पर्यो।
आएका हौँ हजुर हजुर
हामी त यसैमा रमाउँछौँ होइन, यसैमा रमाउँछौँ।
हजुर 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 हजुर
फुर्सद भन्ने चिजहरू चाहिँ यही हो, सबैसँग बसेर कुरा गर्ने त्यो पनि त फुर्सदै हो, पीडा सुन्ने त्यो पनि चाहिँ नि कामै हो होइन।
बस बस हजुर हजुर कामै हो हजुर हजुर। एउटा कुरो हजुर, जस्तै काठमाडौँ प्रहरी परिसरको अहिले प्रमुख हुनुहुन्छ हजुर, होइन?
हजुर हजुर हजुर
यो त नेपाल राज्यभरि यस्तो प्रमुख 77वटा देशमा छ होइन, 77वटा छैन जिल्लामा।
हजुर। 77 जिल्लामै छ, जिल्लामा।
तर काठमाडौँको प्रहरी प्रमुख परिसरको प्रमुखको चाहिँ बहुत चर्चा परिचर्चा हुन्छ, जस्तो अन्यत्र जिल्लाको भन्दा यहाँ चाहिँ किन हजुर, यो राजधानी भएर?
हजुर होइन, 77 जिल्लामा जिल्ला प्रहरी कार्यालय छ।
हजुर,
77 जिल्लाकै मान्छेहरू काठमाडौँ जिल्लामा छ, त्यस कारणले पनि हो, होइन?
बस त्यही भएर पनि धेरै मान्छेहरू यहीँ हुनुहुन्छ
मान्छे सबै प्रकारका मान्छेहरू यहीँ छन् होइन, राजधानी हो, त्यस कारणले काठमाडौँ जिल्ला अलि महत्त्वपूर्ण छ।
छन् हजुर, राजधानी हो हजुर। नेपाल प्रहरीलाई त हजुर हामी यति सैलोट र सम्मान गर्छौँ हजुर।
हजुर हजुर
हाम्रो एउटा केस पनि भएको थियो हजुर, हाम्रो एउटा भगिनाको एकजना मान्छेले पैसा खाइदिनु भयो हजुर, होइन?
हजुर हजुर।
अनि हाम्रो भगिना, हाम्रो दिदीको भगिनाको पैसा खाइदियो, दिदीलाई हार्ट एट्याक पनि भयो पिरुले हजुर, होइन?
ए हजुर हजुर।
हाम्रो भान्जा बहुत निराश हुनुभयो। अनि हामीले आएर भनेपछि 2 महिना 1-1.5 महिनामा हजुर मान्छे पक्राइदिनु भयो हजुर।
होइन त हाम्रो कामै त्यही हो।
हाम्रो सुरेन्द्र केसी इन्सपेक्टर साहबले, बाप रे बाप हजुर, होबेन्द्र हाम्रो बोगटी डिएसपी साहेबहरू उहाँहरूको समूहले मान्छे हजुर समातेर अहिले हजुर हामीले न्याय पाएको छौँ हजुर।
हजुर हजुर हजुर। न्याय त्यही त, तपाईँहरूलाई पीडा हुन्छ, त्यही पीडालाई चाहिँ निराकरण गरेर न्याय दिने भने कामै हाम्रो हो, होइन हो।
हजुर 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 हजुर
त्यस कारण चाहिँ हामीलाई पनि खुसी लाग्छ, यहाँ पीडा लिएर आएका मान्छेहरूको हो पीडा सुनिदिएर काम गरिदिनु पाएमा कति खुसी लाग्छ, होइन?
हजुर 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 काम भयो भने हजुर। तर हजुर मलाई लाग्छ मान्छेहरूले कहिलेकाहीँ पत्रिकामा पनि हेर्छु, मान्छेहरूले भन्छन् पनि नेपाल प्रहरी भनेको संसारमा यस्तो सङ्गठन हो जसले हजुर असम्भव कुरोलाई सम्भव बनाइदिन्छ।
होइन, असम्भव कुरोलाई सम्भव भन्दाखेरि पनि होइन, जुन कुरा सम्भव हुन सक्ने किसिमका कुराहरू छन् ती सम्भव हुने कुरामा नेपाल प्रहरी जहिले पनि प्रयासरत रहन्छ र जहाँ प्रयास गरिन्छ त्यसको प्रतिफल त पाइन्छ नि, होइन र?
हजुर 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 बस। जस्तै हजुर हामी कहिलेकाहीँ हिन्दुस्तानी पत्र पत्रिका पढ्छु, 20औं वर्ष अगाडि मारिएको मान्छेहरूलाई अहिलेसम्म अपराधी समात्न नसकेको भनेर हिन्दुस्तानतिर हेर्छु।
हजुर हजुर हजुर।
हाम्रो नेपालमा त हजुर 2-4 महिना 5-6 महिनापछि मान्छे पक्रेर छोडिहाल्छ हजुर।
होइन, अनुसन्धान, सक्रियता, क्रियाशीलता र त्यसमा लगनशील भएर लाग्यो भने त त्यसको आउँछ नि, रिजल्ट त आउँछ नि।
सक्रियता हजुर, बस बस हजुर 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 त्यही गर्छ हजुर
हो, नेपाल प्रहरीले त्यही गर्छ कि नेपाल प्रहरीले जुन जिम्मेवारी दियो होइन, त्यो जिम्मेवारी दिइसकेपछि कुनै घटना भइसकेपछि त्यो घटना कसरी चाहिँ नि फर्चौट गर्ने, अनुसन्धान गरेर चाहिँ नि वास्तवमा चाहिँ नि कसले ती अपराध गरे, कसले ती घटना घटाए, त्यसलाई चाहिँ फाइन्ड आउट गर्ने काम चाहिँ नि प्रहरीले गर्छ, नेपाल प्रहरीले।
हजुर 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 हजुर।
त्यसैले ती घटनाहरू ढिलो चाँडो चाँडै खुल्छ।
एसएसओ साहब एउटा कुरो हजुर, फेरि यो सानो जोगिन्दर पानवालाले ठुलो कुरो भनेको नसम्झिनु होला हजुरसँग, किनकि अब अहिले त तपाईँहरूको एउटा नारा छ हजुर, प्रहरी र जनता साथी हजुर, होइन हजुर?
होइन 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 होइन, एकदम एकदम जनता र प्रहरी साथी साथी हो।
जनता साथी, तर जनता साथी भएको महसुस गर्नु भएको छ हजुरले?
किन नहुनु, किन नहुनु, महसुस गरिएका छ नि। अहिले तपाईँ साथी नभए कसरी आउनुहुन्थ्यो म कहाँ? होइन, तपाईँ जनता होइन, तपाईँ नागरिक होइन, नागरिकको रूपमा यसरी पानवाला मात्र त होइन नि, होइन?
हजुर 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 होइन, हामी नागरिक हो हजुर, हजुर हजुर हजुर
तपाईँको गुनासो थियो, अघि पनि तपाईँले एउटा गुनासो निकाल्नुभयो, मेरो आफन्तलाई भयो भन्दाखेरि त तपाईँ पनि त नागरिक। त्यस कारण हामी साथी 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 सबै साथी साथी,
साथी साथी हजुर। तर हजुर एउटा कुरो हजुर, जस्तै अब प्रहरी नागरिक साथी, अब हामी नागरिक पनि बिना वर्दीको प्रहरी भन्छन् होइन हजुर, बिना वर्दीको प्रहरी जस्तो सही सत्यको लागि नेपाल प्रहरी भगवान हो, जसले अपराध गर्छ, जसले दण्डहीनता गर्छ, जसले चाहिँ कानुनको मर्यादाभन्दा बाहिर जान्छ, त्यसको लागि चाहिँ फलाम हो नेपाल प्रहरी, होइन हजुर?
एकदम एकदम एकदम। हजुर हो, हुनैपर्छ। त्यही त, कानुन कार्यान्वयन गर्ने भन्ने जुन इकाइ हुन्छ त्यसले त कानुन कार्यान्वयन गर्ने हो, कानुन विपरीत गर्नेहरूको लागि त दण्ड दिन्छ भन्ने कुराहरू सबैले महसुस गर्नुपर्छ।
हजुर हजुर
त्यस कारण प्रहरी, नेपाल प्रहरी भन्ने नागरिकको साथी, तर ती अपराधीहरू जुन छन् समाजमा साथीको रूपमा आउने, तर चाहिँ नि गलत काम गर्ने हो, त्यसका लागि चाहिँ नि एकदम चाहिँ नि शत्रु भनौँ न, होइन, शत्रु, अपराधीको शत्रु।
हजुर शत्रु हजुर, शत्रु हजुर, बस। दाजु जस्तै काठमाडौँ यो परिसरमा हजुर अहिले जुन प्रमुख हुनुहुन्छ, यहाँ पहिला पहिला धेरैजना सरहरू आउनुभयो होइन, जसको पनि खालि केन्द्रबिन्दु त्यही गुन्डा चुल्ठे मुल्ठेको मात्रै, चुल्ठे मुल्ठे समात्ने मात्रै हुन्छ, किन हजुर?
हजुर हजुर।
त्यो के सेलिब्रेटी बन्नला हो हजुर?
होइन होइन, के हो भने सेलिब्रेटी बन्ने होइन, जहाँ जुन समस्या बढी हुन्छ त्यो समस्यालाई चाहिँ नि प्रहरीले निराकरण गर्ने हो।
हजुर
गुन्डाहरूको समस्या हुन्छ, गुन्डाहरूको समस्या निराकरण गर्नु पर्यो।
हजुर बस बस
जसको उजुरी आउँछ त्यही त हो नि। तपाईँको उजुरी तपाईँलाई चाहिँ नि पीडा दियो पैसा लिएर भन्ने कुरा आयो, त्यो उजुरी आयो पुलिसले गरिदियो।
हजुर गरिदियो
कसैलाई हुन्छ गुन्डाले आइकन सतायो भन्छ, गुन्डाको हो, प्रख्यात हुने वा होइन, जसको सरकारवालाको जुन काम हुन्छ त्यो काम गर्ने हो प्रहरीले, होइन?
हजुर। होइन, धेरै जस्तो चाहिँ अब यहाँ पहिलाको प्रमुखहरू चाहिँ आएर चाहिँ हजुर विशेष गरी यही चुल्ठे मुल्ठे गुन्डाहरूको लाई समातेको न्युजहरू मात्रै आउँथ्यो, त्यही भएर चाहिँ विशेष त्यसलाई फोकस गरेको हो कि भनेर हजुर।
होइन होइन, त्यस्तो त सबैले गर्छन्। प्रहरीको काम नै गुन्डा, अपराधी होइन चाहिँ नि विकृति फैलाउनेहरूलाई नियन्त्रणमा लिने हो।
बस
त्यस कारणले चाहिँ जहाँ बढी गुन्डा छ गुन्डालाई समात्नुपर्छ पहिला प्रहरीले।
बस बस
गुन्डा भन्ने चिज हुनु हुँदैन। प्रहरी र गुन्डा कहिले पनि एउटै समाजमा बस्दैन।
बस कहिले एउटा सम्हाल्नु पर्ने।
त्यस कारणले चाहिँ नि गुन्डा रहेको छ भन्ने कुराहरू आयो भने प्रहरी सक्रिय हुनुपर्छ।
हजुर
त्यही सक्रियता कहिलेकाहीँ देखिन्छन् र मान्छे रमाउँछन् पनि, किनभने गुन्डाले जस्तो दुःख दिइरहेका हुन्छन् होइन, त्यो गुन्डाहरूलाई कारवाही गर्दैन, मान्छे रमाउँछन् र यस्ता कुराहरू हाइलाइट पनि हुन्छ।
हजुर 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 बस हजुर हजुर हजुर। अच्छा बसन्त दाइ, हजुर अहिले आउनु भएको छ यहाँ भर्खर लगभग नयाँ नै हुनुहुन्छ, के छ हजुरको कार्यकालमा यो परिसरलाई, यो काठमाडौँलाई कस्तो कस्तो योजनाहरू बनाउँदै हुनुहुन्छ हजुरले, के कस्ता कामहरूको योजना बनाउँदै हुनुहुन्छ हजुर?
अनि मेरो काम भने नै नागरिकले प्रहरीप्रति विश्वास जगाउने र त्यो समाजमा ऊ ढुक्क साथ बस्ने, सुरक्षाको दृष्टिकोणले होस्, अपराधको दृष्टिकोणले होस्, शान्तिपूर्वक आफूले गर्नुपर्ने काम, आफूले चाहे जस्तो काम होइन, जुन न्यायसङ्गत हुन्छ त्यो गर्न पाउने हो, त्यसको प्रत्याभूत गरिदिने हो।
बस हजुर हजुर
र त्यसका लागि जुन हामीलाई जिम्मेवारी दियो होइन, सरकारले दियो, राज्यले दिएछ नि, शान्ति सुरक्षा कायम गर्नु, सुरक्षित साथ हिँड्नु पाउनु पर्यो, काम गर्नु पाउनु पर्यो, हो त्यो जिम्मेवारी हामीले लिइदिने भयो।
बस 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 हजुर
त्यस्तै किसिमको अपराधहरू जुन हुन्छन् त्यो अपराधहरू नहुने किसिमको व्यवस्था गरिदिनु पर्यो। त्यसका लागि चाहिँ नि नागरिकसँग हातमालो गर्दै अपराधीहरू जुन चाहिँ नि गर्ने किसिमका हुन्छ तिनीहरूलाई त्यो किसिमको काम नगर्नको लागि हामीले त्यो किसिमको अवस्था सिर्जना गरिदिने हो।
हजुर हजुर
र अर्को कुराहरू छन्, कहिलेकाहीँ यो समाज हो होइन, एकदमै राम राज्य त होइन, अपराधीहरूले कहीँ न कहीँ त काम त गर्छन्, हो त्यसले त्यस्ता किसिमका कुकृत्य गरेका छन् भने त्यसलाई कानुनी दायरामा ल्याइदिनु हो।
अच्छा गर्छ हजुर गर्छ हजुर
यो काम गरिदिने मेरो जिम्मेवारी हो र त्यसै अनुसार चाहिँ मैले काम गरिरहेको छु।
बस बस। तर हजुर एउटा कुरो अहिले पछिल्लो चरणमा जस्तै नेपाल प्रहरीप्रति जस्तै यो निर्मला हत्याकाण्ड, एक काठमाडौँमा एउटा ठुलो काण्ड भयो, बलुवा काण्ड के काण्ड भयो हजुर होइन, कति यसमा एकजना एसपी साहेबको पनि संलग्नता भएको भन्ने कुरो पत्र पत्रिकामा आयो हजुर होइन।
हजुर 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 हजुर।
यी यस्ता यस्ताले गर्दाखेरि नेपाल प्रहरीको साख, नेपाल प्रहरीको जनताप्रतिको विश्वास अलिक घटेको हो हजुर
होइन होइन, घटेको होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेहरू होइन, के हो भने मान्छेले, जनताले, नागरिकले इमान्दार प्रहरीको अपेक्षा गर्छ होइन।
कि कुनै तत्त्व लगाएर घटाइएको हो हजुर? बस इमान्दार प्रहरीको बस बस हजुर हजुर हजुर
र किनभने हाम्रो जिम्मेवारी इमान्दारिता र इमान्दार प्रहरीको अपेक्षा गर्ने र त्यो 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 प्रहरी नै इमान्दार भएन भने त जनताहरूले त त्यसलाई चाहिँ नि हाइलाइट त गर्ने नै भयो नि। त्यस कारणले हो हुनु भएन।
जो रक्षक भक्षक हुनु भएन। बस बस कस्तो राम्रो कुरा हजुर हजुर हजुर
कानुन कार्यान्वयन गर्ने भन्ने अनि कानुन विपरीतको काम गर्ने प्रहरीलाई कसरी स्वीकार्छ त? त्यस कारण यस्ता कुराहरू हाइलाइट हुन्छ, हुनु पनि पर्छ होइन।
स्वीकार्दैन बस हजुर हजुर
गलत मान्छे हुन्छ, गलत मान्छे हुन्छ, त्यसैले गलत मान्छे छन् भने त्यसलाई हामीले पहिचान गरेर निकाल्ने हो। प्रहरीप्रति पनि कोही गलत प्रहरीहरू छन् भने निकाल्ने हो। त्यस कारण त्यस्ताहरू आउँछन्, मान्छेहरूले त्यस्ता कुराहरू हेर्दाखेरि चाहिँ के किन भयो भन्ने होइन, त्यो होइन, विश्वास घटेको होइन। र कतिपय कामहरू जस्तै तपाईँले निर्मला हत्याकाण्डका कुराहरू गर्नुभयो, त्यस्ता के हुन्छ भने प्रहरीबाट अपेक्षा धेरै छ होइन, प्रहरीबाट अपेक्षा धेरै छन्, प्रहरीले गर्छ।
हजुर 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 बस
अघि तपाईँले भने जस्तै नेपाल प्रहरी होइन अहिले के अरे एसियामै राम्रो अनुसन्धान गर्ने प्रहरीको रूपमा रहेको छ, राष्ट्र देश विदेशमा एउटा नाम चलेको प्रहरी सङ्गठन हो नेपाल प्रहरी।
हजुर बस रहेको हजुर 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 बस बस हजुर
त्यस कारणले जुनसुकै कामहरू फत्ते गर्छ भन्ने कुराहरू चाहिँ प्रहरीप्रति चाहिँ जुन जनविश्वास छ त्यो विश्वासको कारणले गर्दाखेरि त्यो घटना पनि चाँडै किन भएन भन्ने कुराहरूको उहाँहरूको चाहिँ नि गुनासो त्यो हो होइन, त्यो गुनासो हो, त्यो स्वाभाविक पनि हो।
हजुर अच्छा सही कुरो सही कुरो सही कुरो
तर के हो भने घटनाहरू सबै घटनाहरू तुरुन्तै हुँदैन नि, कहिलेकाहीँ त समय लाग्छ।
हजुर हजुर थोरै जादुको छडी छ र हजुर
जादु त छडी 15 वर्षपछि अस्ति भर्खर नेपालगञ्जको घटनाहरू चाहिँ नि सार्वजनिक भयो, बडीखेलको घटनाहरू, अरू अन्य घटनाहरू छ
हजुर बस त्यो एकजना के निर्माण व्यवसाय के गौचनलाई मारेको हत्याराहरू पत्ता लाग्यो हजुर,
लाग्यो, समय लाग्छ, कहिलेकाहीँ समय लाग्छ होइन, समय लाग्छ।
न्यायाधीशजीको हत्यारा पत्ता लाग्यो हजुर,
त्यस कारणले फेरि जो पीडित छ वा अन्य नागरिकहरू छन् उनीहरूले समय भन्ने चिज त हुँदैन नि, उहाँ त तुरुन्त रिजल्ट चाहियो भन्ने हुन्छ, कहिलेकाहीँ रिजल्ट आउँदैन।
तुरुन्त रिजल्ट चाहियो
त्यस कारण चाहिँ गुनासो भएको हो, विश्वास घटेको होइन, गुनासो रहेको हो, विश्वास घटेको होइन।
हजुर, विश्वास घटेको होइन बस। नेपाल प्रहरीप्रतिको किनकि नेपाल हजुरको सुपारी चल्छ कि चल्दैन हजुर?
सुपारी अलिकति मात्रै, हजुर हजुर
अलिकति थोरै हस् बस धन्यवाद। किनकि नेपाल प्रहरी भनेको हजुर एउटा कुरो, नेपाल प्रहरीको वर्दीमा एउटा यति शक्ति छ, जस्तै सायद म 50 जना गुन्डाबाट म भाग्दै हिँडेको छु र एउटा नेपाल प्रहरीको सर कोही हुनुहुन्छ भने उहाँको साथमा आयो भने लाग्छ कि बस भगवान् भेटियो, अब विश्वास, त्यति विश्वास लाग्छ हजुर।
हो, त्यही हो विश्वास, त्यही विश्वास हो, त्यही विश्वास हो। तपाईँले भने जस्तै 50 जना गुन्डाले लखडेका छन् तर एउटा प्रहरी उभियो भने गुन्डा डराउँछन्।
बस बस वर्दी छ हजुर, बस
किन डराउँछन् भने वर्दी छ नि त, यो वर्दी छ होइन, यो वर्दीप्रति विश्वास हो र यो वर्दीप्रतिको डर हो। डराउने को भन्दाखेरि अपराधी। त्यस कारणले चाहिँ नि यो वर्दी जबसम्म रहन्छ होइन, यो वर्दीले अपराधीहरूलाई डराउने डर मान्ने किसिमको अवस्था सिर्जना गर्नै पर्छ।
अपराधी हजुर,
र यहाँहरू जस्तो होइन, अब प्रहरी देख्ने बित्तिकै तपाईँले भने जस्तो कस्तो चाहिँ नि एकदम चाहिँ ढुक्क भइन्छ, अब म सुरक्षित भए भन्ने हुन्छ नि, हो त्यो हुनुपर्छ, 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 त्यो विश्वास हो।
भित्र मन मस्तिष्कदेखि नै ऊर्जा आउँछ हजुर, ऊर्जा आउँछ हजुर, सुरक्षित भयो अब बस। कस्तो राम्रो कुरो हजुर। अच्छा हजुर एउटा कुरो हजुर, हजुरको पान पनि बढ्दैछ, जस्तै काठमाडौँमा लगभग लगभग मलाई नेपाली 3 करोडमा लगभग लगभग सबै मिलाएर 1 करोड यो उपत्यकामा बस्छ।
हजुर।
यहाँ अब ठगीका घटना त्यत्तिकै होलान्, अपराधका घटना त्यत्तिकै होलान्, शान्ति अमन चैन गर्नु पनि यहाँहरूलाई ठुलो जिम्मेवारी पनि होला होइन। तर तपाईँहरूको यो प्रहरी प्रशासनको अपुग भएर अथवा प्रहरी प्रशासन कम भएर काममा ढिलासुस्ती भएको अवस्था चाहिँ आउँछ कि आउँदैन हजुर राजधानीमा?
होइन, ढिला सुस्ती भन्दाखेरि कस्तो हुन्छ भने चाप बढी छ, चाप त छ होइन।
हजुर चाप बढी छ हजुर। हजुर हजुर
तपाईँले हेर्नुभयो, अघि नै पनि भन्नुभयो कि ए मान्छेहरू चाहिँ नि धेरै बसेका छन्, चाप बढी छ, धेरै किसिमका मान्छेहरू छन्, धेरै प्रविधिका मान्छेहरू छन् होइन।
हजुर
त्यस कारणले पीडा पनि यहाँ धेरै मान्छेहरूलाई भइरहेका छन् भने तिनीहरू आउने हो प्रहरीमा, चाप त बढी छन्।
हजुर
तर के छ भने वास्तवमा अब राज्यले पनि, राज्यको पनि कुराहरू आउँछ होइन, कतिपय कुराहरूमा चाहे जस्तो किसिमको दरबन्दी सिर्जना गरेर दिन सक्ने अवस्थाहरू पनि छैन।
हजुर
तर पनि के छ भने हामी भएका कुराहरू, हामीसँग हाम्रा जनशक्ति, हामीसँग भएका स्रोत साधनले हामीले काम गरिरहेका छौँ, काम गर्छौँ पनि हो।
जनशक्तिको अभाव। हजुर
चुनौतीपूर्ण कामहरू छन्, तर पनि हामी ती चुनौतीलाई सामना गर्दै सहकार्य गर्दै, त्यसैले हामीले भन्छौँ नि नागरिक वर्दीको प्रहरीको पो कम छ, बिना वर्दीको प्रहरी त आखिर सबै 3 करोडै नि त बिना वर्दीका हुन् नि।
बस बस बस
ती सबै बिना वर्दीका व्यक्तिहरूलाई पनि प्रहरीको रूपमा राखेर चाहिँ हामी काम गर्न चाहिरहेछौँ, गरिरहेका छौँ। धेरै बिना वर्दीका प्रहरीहरू प्रहरीसँग चाहिँ अहिले सहकार्य गरेर काम गर्दैछन्, जसले गर्दा काठमाडौँ जस्तो ठाउँमा जहाँ बहुसङ्ख्यक जनता पनि धेरै छन्, जनसङ्ख्या बढी छन्, साधन स्रोत त्यही हो, त्यति हुँदा पनि हामीले काम गर्न सकिरहेका छौँ नि होइन।
त्यही हो हजुर। हो के हामीलाई त्यही लाग्छ, कसरी गरिराख्नु भयो होला तपाईँहरूले?
जनविश्वास हो, जनतासँगको सहकार्य हो। यहाँ त ठाउँ ठाउँमा प्रहरी छ भन्नु पर्यो, तपाईँको टोलमा प्रहरी छ र भएको पनि हो।
बस
तपाईँलाई म भन्छु केही घटनाहरू अहिले हामीले सार्वजनिक गऱ्यौँ होइन, चाहे ती चाहिँ नि नक्कली गुटकाका कुराहरू हुन्, चाहे अस्ति हामीले बौद्धमा भएका नक्कली रक्सीका कुराहरू हुन्, वा भर्खर मात्रै चाहिँ हामीले चाहिँ पक्राउ गरेको चाहिँ सेम्पू होइन, नक्कली सेम्पू, बिएमसी मसला भन्ने चाहिँ त्यो कहाँबाट आयो त?
हजुर हजुर
घरमा बनाएका चिजहरू हामीलाई कहाँबाट आउँछ त? त्यो सूचना दिने त त्यही बिना वर्दीका प्रहरी हुन् नि त होइन।
बस।
त्यसकारण यस्ता बिना वर्दीका प्रहरीहरू जहाँ धेरै सङ्ख्यामा निस्किन्छन् त्यहाँ काम गर्न गाह्रो हुँदैन। समस्या समाजमा छ, एकदम नागरिक समस्या समाजमा छ, समस्या दिने पनि त्यही समाजमा छन् होइन।
हजुरहरूलाई सफल बनाउने पनि यिनै नागरिक हो, यिनै नागरिक हो हजुर। बस समाजमा छ
त्यसकारण दुःख पाउने पनि त्यही समाजमा छ।
हजुर।
त्यसकारण दुःख पाउने व्यक्ति वा समाजमा रहेका ती चाहिँ व्यक्तिहरू जो साँच्चैकै बिना वर्दीका रूपमा प्रहरीको काम गर्न चाहन्छन् त्यस्ताहरूले सहयोग गर्यो भने त कहाँ समस्या रहन्छ? समस्या रहँदैन। मान्छे जतिसुकै भए पनि अहिले त हामी अहिले चाहिँ यहाँ खटिने 3300 मात्रै भनेर भन्दैन प्रहरी, यहाँ त थुप्रै प्रहरीहरू छन्, थुप्रै प्रहरी छन्, 3300 मात्रै होइन, यहाँ थुप्रै प्रहरीहरू काम गरिरहेका छन्
बस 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 हजुर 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 थुप्रै प्रहरीहरू छ। तर एउटा कुरो हजुर हामीलाई कहिलेकाहीँ के दुःख लाग्छ भने, जस्तै हजारौँमा हजारौँ काममा अथवा सयौँ काममा एक दुईवटा मिस्टेक भएर अथवा एउटा तपाईँहरूको त लगभग लगभग 1 लाख जति छैन हजुर,
होइन। हामीसँग 76,000 जन
76,000, त्यसमा एक दुईजना मान्छे गलत निस्किए, जहाँ पनि निस्किन्छ नि हजुर, तर त्यो गलतको लागि चाहिँ पत्र पत्रिकाले ठुलो ठाउँ दिएर छापिदिन्छ हजुर।
निस्किन्छ निस्किन्छ निस्किन्छ
तर तपाईँहरूले गरेका राम्रा राम्रा कामहरूलाई चाहिँ पत्र पत्रिकामा देखाउँदैन, यही दुःख चाहिँ लाग्छ हजुर।
होइन, दुःख त्यो
तपाईँहरूले धेरै राम्रो राम्रो काम पनि गर्नुभएछ नि हजुर।
गर्छ गर्छ। तपाईँले भने जस्तै के छ भने वास्तवमा अब 76,000मा जनशक्ति विभिन्न परिवेशबाट आएका छन् होइन, सबै एउटा उसबाट आएका छैनन्, विभिन्न मनस्थिति लिएर आएका छन्, विभिन्न किसिमको चाहिँ सोच लिएर आएका छन्।
बस आएका छैनन् हजुर। हजुर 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 हजुर
त्यस कारणले 76,000को यत्रो ठुलो जनशक्तिमा सबै राम्रा छन् भन्ने पनि होइन, केही नराम्राहरू छन् जुन पहिचान भएर कारवाही पनि भइसके, अझ पनि केही नराम्राहरू छन्, केही नराम्रा छन् हामीसँग छ।
होइन, बस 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 हजुर हजुर सही कुरो हजुर हजुर
तर के हो भने नराम्रा नराम्राहरू त कति दिन लुक्छन् र, कति दिन लुक्छन् र यी सहकार्य भनेर अहिले जुन प्रहरी साझेदारी भनेर आएछ, नागरिक प्रहरी, सामुदायिक प्रहरी भनेको के हो भने समुदायमा बसेर काम गर्ने प्रहरी, समुदायमा रहेर काम गर्ने
बस बस कति दिन लुक्छन्। यो सामुदायिक प्रहरी भने चाहिँ के छ हजुर? अहिले समुदायमा बसेर त पहिला पनि काम गरेको होइन हजुर, प्रहरीले त सधैँ त समुदायमा त हुन्छ त हजुर।
होइन, त्यो विशुद्ध त्यस्ता प्रहरीहरू जो होइन, त्यो कस्तो हामी पनि सामुदायिक प्रहरी, हामी प्रहरी, हामीले समुदायका लागि काम गर्ने, तर सामुदायिक प्रहरी भनेका त्यस्ता प्रहरी हुन् जो विशुद्ध रूपमा समुदायमा बसेर के कस्ता कामहरू गर्नुपर्छ होइन, कसरी काम गर्ने भन्ने एउटा किसिमको टिम बनाएर समुदायमै बसेर काम गर्नेहरू किसिमकाहरू हुन्।
हामीले बुझ्न सकेन हजुर, त्यही भएर सोधेको हजुर। अच्छा हजुर
त्यो एउटा निश्चित ठाउँको लागि तोकिएका हुन्छन् र उहाँ प्रत्यक्ष रूपमा त्यहाँ समाजमा के विकृति छ, समाजका मान्छेहरूको चाहिँ कतिपय कुराहरू कस्तो हुन्छ भने प्रहरीको कार्यालयमा आउँदैनन्, डराउँछन्, अझ पनि छ नि त होइन, ए कार्यालयमा चाहिँ आएपछि प्रहरी भनेर चाहिँ डर मान्ने, प्रहरीलाई आफ्नो कुराहरू चाहिँ वास्तवमा व्यक्त गर्न नसक्ने हुन्छ।
अच्छा अच्छा हजुर हजुर
हो ती कुराहरू प्रहरीलाई व्यक्त गर्न नसक्ने कुराहरू हामी सामुदायिक प्रहरी वा सामुदायिक सेवा केन्द्र मार्फत चाहिँ प्राप्त गर्छौँ र हामी त्यसलाई सम्बोधन गर्छौँ।
अच्छा, यो त बडा राम्रो हजुर।
त्यसैले हामीले सामुदायिक प्रहरी भनेर चाहिँ खडा गरेका हौँ।
यो त अस्ति भर्खर आइजी साहेब हाम्रो सरवन दाईबाट उद्घाटन गरिएको होइन हजुर?
त्यो सामुदायिक प्रहरी पनि पहिलादेखि हो, त्यो एउटा कार्यक्रम हो, अवधारणा हो, त्यो समुदाय प्रहरी साझेदारी अवधारणा हो होइन।
अच्छा, त्यो चाहिँ अवधारणा छ हजुर।
त्यसले के भयो हो, त्यसले के गर्छ भने समुदाय र प्रहरी बिच एउटा किसिमको साझेदारीमा गएर कामहरू गर्ने, समुदायमा काम गर्ने, समुदाय प्रहरी साझेदारी गरिकन चाहिँ नि प्रहरीको काम गर्ने भनेको समुदायमा प्रहरी गएर समुदायका लागि काम गर्ने अनि विभिन्न कुराहरू छन् नि होइन, के अरे विभिन्न समाजमा मैले अघि पनि भने नि समाजमै छन् विकृति, समाजमै छन् अपराधी, फलाम पनि त्यही छ।
अच्छा, हामी त्यही बुझेको थिएन, त्यही सोधेको छु हजुर। हजुर हजुर। अच्छा अच्छा, बस। हिरा पनि यहीँ छन्, फलाम पनि यहीँ छन् हजुर।
त्यस कारण चाहिँ नि त्यहाँ भएका हिरालाई पहिचान गर्ने, त्यहाँ भएका चाहिँ नि फलामलाई पहिचान गर्ने वा त्यहाँ चाहिँ नि बिगाड गर्ने तत्त्वहरू हुन्छ त्यसलाई पहिचान गर्ने, कानुन बमोजिम कारवाही गर्ने र सचेत बनाउने होइन,
बस बस, हिरालाई सलाम गर्ने, किरालाई हजुर
किरालाई चाहिँ फाल्ने काम गर्ने।
फाल्ने हजुर। धन्यवाद हजुर। हजुरसँग ल हजुरको पहिला यो पान पनि तयार भइसकेको छ हजुर, पहिला पान खाउँ हजुर, अनि फेरि हजुरसँग हामी वार्तालाप गर्छु हजुर। जय भगवान्, जय बजरङ्गबली श्री हनुमान। हजुर पान जय रामजी हजुर।
हस् हस्, एकदम धन्यवाद छ। ल तपाईँको पान हजुर,
वाह वाह, धन्यवाद हजुर। वाह हजुर, यो हात पुस्नुहुन्छ भने पुस्नुहोस् होला हजुर। धन्यवाद धन्यवाद हजुर, धन्यवाद हजुर।
ल धन्यवाद
वाह,
ल कुरा गरौँ हजुर,
यो खानुहुन्न, यो झन् मिठो हुन्छ हजुर।
गुलियो हुन्छ,
अच्छा बस, धन्यवाद हजुर। बस बस। अच्छा हजुर, कस्तो लाग्यो पान पहिला भन्नुहोस् त।
एकदम मिठो छ। तपाईँको पान मिठो छैन भन्नु कसैले भन्छ?
जय रामजी की हजुर, जय रामजी की हजुर, जय भोले बाबा। त्यसो भए मिठो पान छ भने आनन्दको साथमा, दिलको साथमा पानको स्वाद लिँदै गर्नुहोस्। हामी पनि बरु हजुर दुईटा रोटी र यति अचारको लागि एउटा सानो ब्रेक लिन्छु हजुर। अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। अच्छा हजुर, यो व्यापारिक विश्रामपछि हजुर फेरि स्वागत गर्छु हजुर। आज हामी जोगिन्दर बहुत खुस छु हजुर। आज राष्ट्रसेवक अब एसएसपी साहेब, महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख हजुर आदरणीय दाजु हजुर वसन्त कुमार लामा दाजु कहाँ आएछु हजुर। उहाँलाई पान पनि खेलाइसकेको छु हजुर। र हजुर यो व्यापारिक विश्रामपछि यो एउटा सानो कमर्सियल ब्रेकपछि हजुर फेरि स्वागत गर्छु हजुर। नमस्कार।
हजुर नमस्ते नमस्ते।
यति फास्ट खाइदिनु भयो कि हजुरले पान हजुर?
ए तपाईँको पानै मिठो छ, बोली नै मिठो भएको मान्छेको पानै मिठो, अनि कहाँ रहने भयो त?
जय होस् जय होस् हजुर। अच्छा दाजु, एउटा कुरो हजुर, हजुर तराईको मान्छे, तराईतिर चाहिँ कतिको बस्नु भएको छ हजुर?
छ, बसेको छु तराई, अब तराईमै जन्मेको, तराईमै जन्मेर
होइन, यो प्रहरी प्रशासनबाट चाहिँ बस्नु भएको छ कि छैन?
अब तराईतिर भन्नाले तराईतिर होइन, नेपालगञ्जतिर बसेको छु, नेपालगञ्जतिर बसेको छु होइन।
सर्लाही, रौतहट, बारा, पर्सा, ए नेपालगञ्जतिर बस्नु भएको छ। अच्छा
तराईतिर चाहिँ धेरै बसिएको छैन।
अच्छा,
जाने बेलामा चाहिँ के के कामहरूको सन्दर्भमा गइएको छ, बसेर काम गरिएको छैन।
बस बस बस। एउटा कुरो हजुर, जस्तै काठमाडौँमा भन्दा अझ तराईतिर अथवा अन्यत्र जिल्लामा काम गर्न सहज हुन्छ होला होइन हजुर?
अनि काठमाडौँभन्दा अर्को ठाउँमा त सहज त पक्कै पनि हुन्छ, हुन्छ हुन्छ हुन्छ।
यहाँको सहज हुन्छ हजुर, यहाँको भिडभाड आदि इत्यादिको कारणले गर्दाखेरि हजुर
यो काठमाडौँ भनेको हो भने राजधानी हो।
राजधानी हो।
अघि मैले भने जस्तै 77 जिल्लामा जिल्ला प्रहरी कार्यालय हुन्छन् र काठमाडौँ जिल्लामा सबै जिल्ला प्रहरी कार्यालयका अन्तर्गत काम जुन मान्छेहरू हुन्छन् ती सेवा गरेर यहाँ आइकन बसिरहेका हुन्छन्।
हजुर,
त्यस कारण 77 जिल्लाका मान्छे बस्ने भएको कारणले गर्दाखेरि यहाँ कामको चाप पनि बढी हुन्छन्।
बस बस बस, चाप बढी हुन्छ
त्यस कारण कामको चाप पनि बढी छ, अपराध पनि बढी छ। त्यस कारणले यहाँ अन्य जिल्लाहरूभन्दा काम गर्न चुनौतीपूर्ण छ।
बस। बसन्त, एउटा कुरो नि हजुर, जस्तो अस्ति हामीले पत्रिकामा हेरेका थियौँ, यो वर्ष मात्रै ठगी सम्बन्धी 1700 उजुरी पऱ्यो भनेर होइन हजुर?
हजुर हजुर हजुर
यी हाम्रो होबेन्द्र बोगटी दाजुको नाम पनि देखेको थियो, उहाँले दिनुभएको रहेछ होला।
हजुर हजुर।
विशेष गरी चाहिँ कस्तो प्रकृतिका चाहिँ चिज चाहिँ अलिक बढी आउँछन् हजुर?
होइन, कस्तो छ भने ठगी भन्दाखेरि पनि अब हामीले हेर्ने ठगी होइन, एउटा चाहिँ संस्थागत ठगीहरू हामी हेर्छौँ होइन, वैदेशिक रोजगारबाट ठगी भएकाहरू हामी हेर्छौँ र अर्को कुरो ब्याङ्किङ कसुरहरू हामी हेर्छौँ।
हजुर हजुर हजुर,
ब्याङ्किङ कसुर भने तपाईँलाई चाहिँ चेक दियो, चेकमा पैसा नभएको चेक दियो, चेक दिएर त्यसरी ठगी गर्यो, हो त्यस्ता चेकबाट चाहिँ पैसा नभएको पैसा चाहिँ आफ्नो चेक इस्यु गरेर चाहिँ तपाईँलाई जुन किसिमको झुक्क्याउने काम गर्ने, ठग्ने कामहरू, त्यस्ता किसिमका चाहिँ ठगी गर्ने कामहरू हामी ब्याङ्किङ कसुर अन्तर्गत लिन्छौँ।
अच्छा अच्छा, हजुर,
र अहिले एकदमै व्यापक रूपमा तपाईँले भने जस्तै एकदमै यो कसुरहरू, यो ब्याङ्किङ कसुर, आर्थिक कारोबार सम्बन्धी कसुरहरू, ठगीहरू बढ्दै गएको छ, बढिरहेछ एकदम।
अच्छा, यो चाहिँ बढी मात्रामा। जस्तै हजुर कहिलेकाहीँ पत्र पत्रिकामा आउँछ, यति कैदी राख्नुपर्ने ठाउँमा जस्तै 200 कैदी राख्ने ठाउँमा 700 कैदीहरू छन्, यति थुनुवा राख्ने ठाउँमा डबल तेबर थुनुवाहरू छन् भन्छन्। यो चिजलाई यो अलिकति मानवता विरोधी जस्तो लाग्दैन हजुर?
अनि मानवता विरोधी होइन, के हो भने कतिपय अवस्थामा के छ भने हाम्रा क्यापेसिटी इन्फ्रास्ट्रक्चरहरू पनि हामीले बनाउने क्रममा छौँ, बनिसकेको अवस्थाहरू छैन।
हजुर
त्यस कारणले जति पनि प्रहरी कार्यालयमा रहेका हिरासत कक्षहरू छन् त्यहाँ चाहिँ चापहरू बढेछ होइन, बढेका छन्।
हजुर
दिन प्रतिदिन जनसङ्ख्या वृद्धि भए होइन, हाम्रा इन्फ्रास्ट्रक्चरहरू हामीले चेन्ज गर्न सकेनौँ, पुरानै किसिमका छन्।
हजुर।
तर नयाँ बनिरहेका ठाउँहरूमा पनि हामीले ठुल्ठुला भवनहरूमा चाहिँ पर्याप्त मात्रामा त्यस्ता हिरासत कक्षहरूलाई चाहिँ बढाउने कामहरू चाहिँ गरेका छौँ। तर पनि धेरैजसो प्रहरी कार्यालयमा रहेका हिरासत कक्षमा धेरै मानिसहरू राख्ने गरिएको छ, चाप चाहिँ बढी छ।
जस्तै हजुर कहिलेकाहीँ प्रतिवेदन निस्किन्छ, जस्तै मापसे चेकिङ हुन थालिसकेपछि मृत्यु हुनेको सङ्ख्या यति प्रतिशतले घट्यो होइन अब भनिन्छ। जस्तै हजुरको विचारमा यो अपराध आदि इत्यादि प्रतिशतको हिसाबले घट्दो छ कि बढ्दो छ हजुर समग्र मुलुकको?
होइन, बढ्दो छ, बढ्छ, पक्कै पनि बढ्छ होइन, समग्र मुलुकमा बढ्दो छ।
हजुर यो त घट्दै जानुपर्ने होइन र हजुर? तपाईँहरूको
जनसङ्ख्या बढ्छ कि घट्छ
जनसङ्ख्या त बढ्छ हजुर।
तर के हो भने कतिपय प्रकृतिका अपराधहरू घट्छ, केही अपराधहरू बढ्छ होइन।
हजुर
त्यस कारणले यो घट्ने बढ्ने भन्ने हुन्छन् र धेरैजसो बढ्ने क्रमहरू हुन्छन्। तर त्यसलाई के हो भने प्रहरीको सक्रियताले कहिले कुनै ठाउँ विशेषका लागि चाहिँ घट्छ, कुनै ठाउँ विशेषमा बढ्न जान्छ।
बढ्छ। अच्छा अच्छा
र कुनै प्रकृतिका अपराधहरू बढ्छ, कुनै प्रकृतिका अपराधहरू घट्छ।
अच्छा
त्यसकारण काठमाडौँको सन्दर्भमा हेर्नुहुन्छ भने अपराध यो आर्थिक जन्य क्रियाकलापहरूबाट हुने अपराधहरू हुन्छ त्यो बढेको छ।
हजुर झन् बढ्दै गएको छ।
महिलासँग हुने हिंसाका कुराहरू बढेका छन्, तर सङ्गठित अपराधहरू घटेका छन् होइन।
अच्छा
त्यसपछि जुन तपाईँको चाहिँ नि के अरे अन्य अपराधहरू चाहिँ जस्तै के अरे यो हाम्रो मलाई ठ्याक्कै याद भएन, हिंसाहरू बढेका छन् होइन। सार्वजनिक केसहरू चाहिँ पहिलाको भन्दा घटेका छन् होइन।
अच्छा,
त्यस्ता किसिमका घटबढहरू जुन भइरहेका हुन्छन्, समुद्रमा केही बढ्छ केही घट्छ, त्यस्तो स्थिति पनि रहिरहन्छ, बढेको हजुर, भइरहेको छन्।
प्रतिशतको हिसाबले यसरी घटेको खण्ड चाहिँ छैन हजुर, घट्ने बढ्ने घट्ने बढ्ने चाहिँ भइरहेको छ।
हजुर,
एउटा कुरो हजुर, कहिलेकाहीँ हामी पनि अब जेलतिर मान्छेहरू बस्नुहुन्छ होइन, कोही त थुनुवातिर हुनुहुन्छ, उहाँहरूलाई अब गाउँकै साथी भाइ कर कुटुम्ब नाता गोता मामा फुपू फुपाजी कका कति कोही पर्नुहुन्छ, जान्छु भेट्नलाई। एउटा कुरो तपाईँहरूमा प्रहरी प्रशासनमा त्यो छ कि छैन हजुर? एउटा अपराधीलाई पक्रिँदै गर्दा एउटा निर्दोष व्यक्ति नफसोस् भन्ने चाहिँ हुन्छ कि हुँदैन हजुर?
एकदम हुन्छ, एकदम हुन्छ।
तर धेरै ठाउँमा म निर्दोष थिएँ, म यसरी फस्यो भनेर भन्छ मान्छेहरू, के भन्छ?
दोषी कसले भन्छ त? दोषी कसरी म दोषी हुँ भनेर प्रहरी समक्ष आएको तपाईँले देख्नु भएको छ होइन?
भन्दैन हजुर, छैन हजुर।
त्यो कोही कसै मात्र हुन्छ जसले चाहिँ मैले गलत गरेँ, मैले अपराध गरेँ भनेर प्रहरीका आउने चाहिँ नि त्यो मात्रा एकदम कम हुन्छ। जहिले पनि पहिला त उसले त आफूलाई चाहिँ म त निर्दोष हुनै भनेका हुन्छन्।
हजुर
तर के हो भने जसरी अनुसन्धान गर्दै जान्छौँ हामी, अनुसन्धान गर्छौँ, त्यसले चाहिँ नि ती कुराहरू वास्तवमा ऊ अपराधी रहेको हो होइन भन्ने कुरा प्रमाणित गर्छ।
निर्दोष हुने भने बस। अच्छा
त्यस कारणले हामीलाई पनि के हुन्छ भने जहिले पनि हामी एकदमै संवेदनशील हुन्छौँ, खास गरी यस्ताहरूमा। हामी जहिले पनि भन्छौँ निर्दोष मान्छेहरूलाई हामीले कारवाही गर्नु नपरोस्।
हजुर बस
त्यसकारण हामी धेरै भेरिफिकेसन गरिसकेपछि मात्र समात्ने कामहरू गर्छौँ होइन।
समात्ने काम गर्नुहुन्छ
समातेका मान्छेहरूलाई, ल्याइएका मान्छेहरूलाई र जसको विरुद्धमा उजुरी परेका हुन्छन् त्यस्ताहरूलाई पनि हामी भेरिफिकेसन गरिसकेपछि मात्र उनीहरूलाई कारवाहीको दायरामा ल्याउँछौँ।
हजुर,
त्यस कारण चाहिँ तपाईँले हेर्नुहुन्छ नि कहिलेकाहीँ प्रहरीहरू बदनाम हुने पनि गरेका छन् नि होइन। फल्नाको मान्छेको विरुद्धमा हामी किटानी जारी दियौँ तर पनि प्रहरीले काम गरेन भनेर भन्छन् होइन।
बस त्यो प्रमाण नपुगेर होइन हजुर,
तर हामी के हो भने प्रमाण नपुगेर होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेको आवेश हुन्छ, रिस हुन्छ, व्यक्तिगत रिस अन्य विभिन्न किसिमका हुन्छन्।
त्यो निर्दोष भएर बस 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 हुन्छ हजुर, हुन्छ
तर त्यो आवेशलाई चाहिँ त्यो वास्तविकता भन्ने कुराहरू त नि प्रारम्भमै त हुँदैन नि।
हजुर
त्यस कारण चाहिँ कहिलेकाहीँ हामीले हाम्रो बुद्धि विवेक प्रयोग गर्छौँ, किनभने हामी न्याय सम्पादन गर्ने एउटा चाहिँ एउटा पक्ष हौँ।
हजुर हजुर
त्यस कारण चाहिँ नि कसलाई न्याय भएछ कसलाई अन्याय भएछ भने हामी हेर्छौँ होइन।
हजुर
त्यस कारण चाहिँ हामीले जहिले पनि के हुन्छ भने निर्दोष मान्छेहरू अनाहकमा प्रहरीको हिरासतमा बस्नु नपरोस्, कारवाहीको दायरामा नपरोस् भने हामी एकदमै संवेदनशील हुन्छौँ।
हजुर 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 बस
त्यस कारण कहिलेकाहीँ अपराध गरेको व्यक्तिहरू पनि होइन कहिलेकाहीँ हाम्रो प्रहरीको दायरामा चाहिँ ल्याउनलाई चाहिँ हामीलाई कठिनाइ हुन्छ होइन।
बस प्रमाणहरू हुँदैनन् हजुर, बस।
पर्याप्त आधार हुँदैन, शङ्काको भरमा ल्याउने कुरा पनि हुँदैन होइन। त्यस कारण चाहिँ अहिले त त्यही त भन्छ, साइन्टिफिक इभिडेन्स भन्छ होइन, साइन्टिफिक इन्भेस्टिगेसन होइन,
साइन्टिफिक इन्भेस्टमेन्ट के छ हजुर भने?
वैज्ञानिक अनुसन्धान पद्धति होइन, इभिडेन्स बेस्ड इन्भेस्टिगेसन, सबुत प्रमाणमा आधारित अनुसन्धान होइन।
अच्छा वैज्ञानिक
तपाईँ प्रमाणले भन्ने हो, कसैलाई पिटेर कुटेर चाहिँ बकाउनुहुन्छ, मैले त अपराध गरेँ भनेर तपाईँको सामुन्ने भन्छन्, गइकन अदालतमा गइकन भन्दैन, र अदालतले पनि उसले भनेको कुरा अनुसार त प्रमाणित गर्दैन।
गर्दैन हजुर,
इभिडेन्स हुनु पऱ्यो होइन, इभिडेन्स हुनु पऱ्यो। त्यस कारण चाहिँ हामी इभिडेन्स भइसकेपछि मात्र त्यसलाई अपराधीको रूपमा चाहिँ अगाडि बढाउँछौँ होइन। हामी त्यसै अनुसार चाहिँ चलिरहेका छौँ। त्यस कारण न्याय के अरे निर्दोषलाई दोषी बनाउनुभन्दा पनि दोषीलाई त हामी चाहिँ कहिलेकाहीँ चाहिँ नि अपराधी बनाउनलाई चाहिँ नि त्यसलाई चाहिँ दोषी बनाउनु कहिलेकाहीँ कठिनाइ भइरहेको हुन्छन्। त्यस कारण निर्दोष कहिले पनि फस्नु हुँदैन।
हजुर कति सालको बिहारी हुनुहुन्छ हजुर?
हामी 49 सालको, 49 साल।
49 साल, 59, 69, 71, 72, 73, 74, 75, लगभग 25 वर्ष हुनुभयो।
हजुर हजुर।
हजुरको 25 वर्षको समयमा कुनै एउटा हजुरलाई लाग्छ कुनै निर्दोष व्यक्ति तपाईँको उसमा परेको जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन, मलाई चाहिँ लाग्दैन।
लाग्दैन हजुर।
मैले आफ्नो कार्यकालमा जति पनि कामहरू गरेँ त्यस्ता कामहरूमा निर्दोष व्यक्तिलाई फसाउने काम, निर्दोष व्यक्तिलाई चाहिँ नि सजाय दिने काम चाहिँ मैले चाहिँ गरेको छैन।
हजुर थाहा छैन हजुर, ढुक्क साथ भन्नुहुन्छ।
म ढुक्क भन्छु, म ढुक्क साथ भन्छु, मैले गरेको छैन।
जय रामजी की हजुर, कति राम्रो, कति खुसीको कुरो हजुर।
हजुर।
अच्छा हजुर, एउटा कुरो भयो, हामीलाई यो मान्छेहरू भन्छ हो त अब प्रहरी प्रशासन सबैको विश्वास योग्य प्रहरी प्रशासन छ, तर त्यही पनि जनताहरू भन्छन् यो तपाईँहरू प्रायः यो अपराध घटिसकेपछि पुग्नुहुन्छ भन्छन्, यो यसमा सही सत्यता छ हजुर?
होइन, अपराध
कुनै ठाउँमा अपराध भइसक्यो, घटिसक्यो, मान्छे मरिसक्यो, लडिसक्यो, हानाहान भइसक्यो, त्यसपछि मात्रै प्रहरी पुग्छ भनिन्छ।
होइन, प्रहरीलाई खबर आइसकेपछि पुग्ने हो। कतिपय ठाउँहरूमा के हो, अपराधीले अपराध कहाँ गर्छ त?
हजुर
प्रहरीको उपस्थितिमा अपराध गर्छ?
गर्दैन, बस
गर्दैन। प्रहरीको उपस्थितिमा अपराध गरेन भने प्रहरी अनुपस्थित रहेको ठाउँमा उनले अपराध गर्ने भए।
हजुर
अन्त प्रहरी अनुपस्थित रहेको ठाउँमा गरेको अपराधमा प्रहरीलाई सूचना आउनु पर्यो नि, होइन? अब सूचना आउने, सूचना आइकन चाहिँ सम्बन्धित मान्छेलाई खबर गर्ने, होइन, खबर गर्ने र त्यो सम्बन्धित प्रहरी इकाइ कार्यालयबाट प्रहरीहरू खटी जाँदाखेरि कहिलेकाहीँ ढिलो हुन्छ, होइन?
सूचना हजुर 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 अच्छा
त्यस कारण चाहिँ घटना घटेपछि त जाने हो प्रहरी, प्रहरीको सामने त घटना घट्दैन, होइन?
गर्दैन हजुर। तर हजुर एउटा कुरो यसो आयो, हामीलाई लागेको यो हाम्रो मात्र मनको हामी पानभरा लागेछ। जस्तै तपाईँहरू कुनै अपराधी पक्रिन जाँदै हुनुहुन्छ, अपराधी समात्न जाँदै हुनुहुन्छ भने त्यो रोए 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 त्यो बजारै जानुहुन्छ, त्यस्तो भयो भने अपराधी भाग्दैन हजुर।
गलत गलत हो, गलत हो, गलत हो, त्यो काम गलत हो। पक्रिन जाँदाखेरि चाहिँ नि साइरन बजाएर जाने होइन, होइन? त्यहाँ त पहिला चाहिँ त्यो ठाउँलाई कर्डन अफ गर्नु पर्यो, अनि त्यो सम्बन्धित व्यक्ति कसलाई चाहिँ पक्राउ गर्नुपर्ने हो त्यसलाई गइकन चाहिँ पक्रिनु पर्यो।
अच्छा
साइरन बजाएर अगाडि बढ्ने हो भने किन साइरन किन राखियो भने जब तपाईँले बाटो क्लियरेन्स गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हुन्छ होइन, तपाईँलाई चाहिँ जाम हुन्छ, जाममा चाहिँ तपाईँ तुरुन्त घटनास्थल पुग्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा साइरनको प्रयोग गर्ने र सामान्य अवस्थामा है प्रहरी घुमिरहेका छन् है भनेर साइरन बजाउँदै, साइरन होइन कि त्यो लाइटहरू चाहिँ बाल्दै चाहिँ हिँड्ने हो, किनभने प्रहरीको उपस्थिति छ है।
अपराधी त भागिहाल्छ हजुर। हजुर अच्छा जाम नपरोस् भनेर बस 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 पुग्नु पर्ने हजुर। अच्छा हजुर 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 छ भनेपछि
अपराध भइसकेपछि प्रहरी पुग्ने होइन, अपराध नहुन दिने पनि त प्रहरीको दायित्व हो र मूल दायित्व त्यही हो।
बस बस सही कुरो हजुर।
मूल दायित्व भनेको अपराध नहुने हो।
हजुर हजुर
त्यसैले चाहिँ प्रहरीले साइरन बजाउने वा चाहिँ त्यो लाइट जुन बाल्ने हुन्छ त्यो काम भनेको चाहिँ कहिले गर्नुपर्छ भने जब नर्मल ड्युटी गर्छ, नर्मल प्लाटुन गर्दा गर्ने हो।
त्यो बेलामा मात्रै
अब घटना घटेको छ, प्रहरी कसैले पक्रिन जानुपर्ने छ, झगडा भइरहेको छ, पुलिसले चाहिँ बजायो भने भाग्छ नि, भगाउने होइन, पक्रिने।
लाग्छ हजुर। त्यो त फिल्मतिर पनि हेर्छु हजुर, फिल्मतिर पनि हेर्छु, साइकल बजाउँदै प्रहरी आउनुहुन्छ, गुन्डाहरू भाग्नुहुन्छ, हिरोहरू भागेको हेर्छु, हेरेको छु हजुर।
त्यसो त्यो त फिल्ममा हुन्छ, त्यो फिल्ममा हुन्छ, गल्ती गरेछ, त्यो कहिलेकाहीँ अबुझ भएर गरिरहेका छन्, त्यस कारण चाहिँ त्यस्तो समयमा अपराधीलाई पक्राउन गाह्रो पनि भएको होइन, होइन गर्छन्, गरे त्यो प्रहरी गरेछन्, हामी सुधार्दैछौँ नि त।
तर रियलमा पनि कहिलेकाहीँ देख्छु हजुर। हजुर दुःख नमान्नु होला है हजुर, हामीलाई लागेर हामीले भनेको थियो हजुर।
अब त्यस्ता किसिमका कामहरू चाहिँ नि पहिला जस्तो चाहिँ हुँदैन।
बस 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 हजुर बस बस।
कहिलेकाहीँ चाहिँ नि नबुझेर त्यस्ता कामहरू गरेका छन्, त्यो गलत हो।
एउटा कुरो गलत काम गर्ने मान्छेको न गलत हुन्छ हजुर, कामै नगर्ने मान्छेले त गल्ती गर्दैन हजुर, होइन हजुर?
एकदम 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 ठिक भन्नुभयो तपाईँले, एकदम ठिक भन्नुभयो।
सुनेछु हजुर, मैले हेरेको थिएँ एउटा पत्रिकामा हजुर, बेलायतको रानीले कहिले पनि गल्ती गर्नुहुन्न अरे, किनकि उहाँलाई त्यो कामै छैन कि त हजुर, उहाँलाई कामै दिएको रहेछ त्यहाँको संविधानले, उहाँलाई एउटा मूर्तिको रूपमा मात्रै राखेको रहेछ, काम नभएपछि त गल्ती हुँदैन हजुर।
कामै गर्दैन। हजुर, त्यसैले त हामी भन्छौँ नि, हामी काम गर्ने मान्छे, हामीले तपाईँले भने जस्तै गल्ती पनि गर्न सक्छौँ।
हजुर हजुर बस
गल्ती गर्न सक्छौँ भन्दा गल्ती हुनसक्छ, गल्ती गर्न सक्छ भन्दा गल्ती हुनसक्छ।
गल्ती हुन सक्छ बस हजुर
त्यसै गल्ती हुन सक्ने किसिमले चाहिँ उसले काम गरेको हो कि गल्ती गर्ने हिसाबले काम गरेको हो, त्यो चाहिँ छुटाउनुपर्छ।
हजुर बस अन्जानमै भएछ कि जानी जानी भएछ, बस सही कुरो गर्छ हजुर, गर्छ, गल्ती हुँदैन
मनसाय के मनसाय काम गर्ने मान्छेले गल्ती गर्छ, कामै नगर्ने भने गल्ती हुँदैन। तर काम गर्दा गर्दा गल्ती भयो भने त्यो किसिमले काम गर्दाखेरि गल्ती भएको हो कि गल्ती गरेर काम गरेको हो, गलत नियतले काम गरेको, त्यो छुटाउनुपर्छ, होइन?
हजुर बस बस। हजुर तपाईँ अहिले एउटा राजधानीकै परिसर प्रमुख हुनुहुन्छ होइन, एसएसपी साहेब हुनुहुन्छ।
हजुर,
कहिलेकाहीँ यस्तो घटनाहरू अहिले पहिला पहिला चाहिँ खुब सुनिन्थ्यो हजुर, अहिले यस्तो घटनाहरू हुन्छ कि हुँदैन हजुर? मेरो मान्छे छ त्यहाँ तपाईँले छोडिदिनु पर्यो, यो मेरो पार्टीको मान्छे हो, यो छोडिदिनु पर्यो, यो यस्तो हुन्छ कि हुँदैन हजुर?
हुँदैन हुँदैन, त्यस्तो हुँदैन, त्यो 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 किसिमको हुँदैन।
माथिको पावरबाट टावर आउँछ कि आउँदैन हजुर?
छोडिदियो भनेर कहाँ हुन्छ? अपराधीलाई छोडिदियो भनेर कसैले भनेर छोड्न सकिन्छ? सकिँदैन, सकिँदैन। उसको पीडित मान्छे हुँदैन।
बस
पुलिसले कसलाई हेर्ने हो?
पुलिसले हेर्ने भनेको पीडितलाई होइन।
पीडितलाई हेर्ने हो हजुर।
अनि पीडितलाई हेर्ने क्रममा चाहिँ नि त्यसलाई पीडित चाहिँ पीडितै होस्, मेरो मान्छे छोडिदियो भनेर कसैले भन्ने उ गर्छन्, गर्थे, केही ठाउँहरूमा गर्छन् होला।
हजुर
तर म जति पनि काम तपाईँलाई भन्दैछु, म जति ठाउँहरू पनि काम गरेँ छोडिदियो भनेर आएका छैनन्, के हो भनेर आउँछन्, बुझ्दैन के हो भनेर आउँछन्, यस्तो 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 हो भन्ने किसिमको कुराहरू गरेपछि उहाँहरू कन्भिन्स हुन्छ होइन।
हजुर, बुझ्न चाहिँ खोजेँ हजुर, के भएछ हजुर? अच्छा,
किनभने उहाँहरू पनि नेताहरूले तपाईँले इङ्गित गर्नुभयो, नेताहरू पनि पब्लिक जनताको लागि काम गर्ने हो नि, जनता त ऊ पनि त जनता हो नि।
बस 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 बस, जनता हो हजुर
अनि त्यस कारण उहाँहरूको त्यस्तो हुँदैन, के हो भनेर आउँछन्। मलाई चाहिँ आएको तपाईँले सुनेअनुसार कतिपय ठाउँमा त्यो पनि होला होइन, छोडिदियो भनेर भने पनि होला, तर मलाई त्यसरी भनेको छैन, किनभने मेरो कामको स्टाइलमा चाहिँ नि गलत व्यक्तिलाई छोड्ने भन्ने किसिमको होइन, छोडेको पनि छैन, छोड्ने पनि होइन, र यसले छोड्दैन भन्ने थाहा भएको हुनाले चाहिँ के हो भनेर आउँछ, फोन गर्छ तर के हो भनेर होइन गर्नुहुन्छ, उहाँहरूको दायित्व हो होइन, उहाँले गर्नुहुन्छ के हो यस्तो यस्तो सुन्यो के हो भने यो यो भन्ने किसिमको भइसकेपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ।
हजुर हजुर, बस फोन पनि गर्दैन होला मान्छेहरूले। हजुर हजुर, बस हजुर
त्यस कारण चाहिँ दबाब होइन, के हो भन्ने कुराहरू बुझ्ने वा कतिपय चिजहरूमा आग्रह पनि आउने गर्छ, आग्रह आएका चिजहरू मान्नै पर्छ भन्ने छैन नि होइन।
बस। अच्छा हजुर, बडा खुसी लाग्यो आज हजुरसँग आएर हजुर। अब हामी गर्वको साथमा भन्छु हजुर, गाउँमा जान्छु सर्लाहीमा, अरे बाप रे बाप, हम एसएसपी साहब बसन्त दाजु के गेल लली, अपने हाथ से पान बना के बसन्त आके खिला लली। बाप रे, बसन्त आके हमर प्रहरी प्रशासन के विरुद्ध शान्ति सुरक्षा अमन चयन के बारे में बहुत कुछ हम बात कैली भनेर हाम्रो मान्छेहरूलाई घमण्डको साथमा भन्न सक्छु हजुर।
एकदम तपाईँको सर्लाहीमा चाहिँ पटक पटक गएको पनि छु म, होइन, काम गएको छु म।
हजुर, त्यहाँ जानु भएन
पहिला म सेवा प्रवेश नहुँदाखेरि पनि गएको छु, सेवा प्रवेश गरिसकेपछि पनि गएको छु।
ए राष्ट्रियमा के सिलसिलामा कोही आफन्त हुनुहुन्छ कि के हो हजुर?
छैन छैन छैन, म पहिला फुटबल खेलाडी थिएँ, फुटबल खेल्न जान्थेँ त्यहाँ गइकन एकदम एकदम म राष्ट्रिय फुटबल खेलाडी हो।
अच्छा, तपाईँ फुटबल खेलाडी हुनुहुन्थ्यो पहिला?
म
अच्छा, यो कुन हाम्रो गणेश दाजुहरूको ब्याचको हुनुहुन्थ्यो को?
उहाँहरू हाम्रा सिनियर दाजुहरू हुन्छन्, उहाँहरूसँग पनि बसेर खेलियो, उहाँसँग बसेर पनि खेलियो, एकदम खेलेको छु म।
अच्छा, अन्तर्राष्ट्रिय गेम खेल्नुभयो हजुर?
पाकिस्तान गएको छु, भुटान गएको छु, इन्डियाका धेरै ठाउँहरूमा गइकन खेलेको छु। फुटबलको राष्ट्रिय प्लेयर नै हो।
हामीलाई संसारमा सबैभन्दा मनपर्ने फुटबल हजुर। हेर्नुहोस्, हामीलाई किन मनपर्ने भने नेपाल कुनै ठाउँको फाइनलमा पुग्यो भने हामी आफ्नै टिकट काटेर जान्छौँ। अस्ति बङ्गलादेश गयो बङ्गबन्धु गोल्ड कप हेर्नलाई, नेपाल फाइनलमा पुगेको थियो हजुर बङ्गबन्धु।
त्यो त तपाईँको दायित्व हो, जिम्मेवारी।
हामीलाई यति
तपाईँ कहाँ जान्न भन्दा कहाँ पाउनुहुन्छ, जहाँसुकै भए पनि नेपाल फाइनलमा पुग्यो, तपाईँ नेपाली भएर नजाने भन्ने हुन्छ र जानुपर्छ।
हजुर नेपाल फाइनलमा पुगेपछि यति मनपर्छ हजुर। र अहिले हजुर, मैले उहाँ आइजी साहबको फोटो देखिरहेको छु, सर्वेन दाईको। उहाँलाई म नमन गर्न चाहन्छु। उहाँलाई जुन पान खुवाउँदाखेरि उहाँले पान खुवाउने कार्य मेरै कार्यक्रम मार्फत यो म्याच फिक्सिङ गर्नेलाई म समात्नेछु भन्नुभएको थियो, पछि दुई चार दिनमा समात्नुभयो र उहाँको कारणले गर्दा आज नेपालले फुटबलमा चाहिँ बहुत प्रगति गरेको छ।
हजुर हजुर, समातियो हो नि त, हो भने गलत तत्त्वहरू त्यही त हो नि, गलतहरू चाहिँ पछि
त्यस्तो हुन्छ हजुर, पैसा खाएर देशलाई हराउने हजुर, ल भन्नुहोस् त, पैसा खाएर देशलाई हराउने। उहाँले जब त्यो मान्छेहरूलाई समातिसकेपछि 3वटा अन्तर्राष्ट्रिय गेम जित्यो हजुर फुटबलमा हजुर, साफ गेम जित्यो, बङ्गबन्धु जित्यो, एउटा के मलेसियामा कुन गेम जित्यो हजुर, ल हेर्नुहोस् त।
नेपालीहरू कमजोर छैनन्, नेपालीहरू कमजोर छैन होइन, केही मनस्थिति कमजोर भएकाहरूले बिगाडेका मात्रै हुन्, तर नेपालीहरू केही चिजमा पनि कमजोर छैन, प्रमाणित त गर्यो, देखियो पनि होइन, हो त्यो देखिन्छ।
बस हजुर, कमजोर छैन बस प्रमाणित गर्यो हजुर, देखियो पनि हजुर
अनि गलत गर्नेवालाहरू जोसुकै होस्, चाहे जसुकै होस्, चाहे जुनसुकै फिल्डमा होस्, केही दिनसम्म चाहिँ लुकाउन सक्ला, केहीसम्म कसैलाई ढाँट्न सक्ला, तर अन्तिममा त आइकन चाहिँ उजागर त हुन्छ नि।
हजुर, बस अन्तिममा आयो। अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। अच्छा दाजु, एउटा कुरो हजुर, हामी जोगिन्दरलाई अब हजुरलाई म धेरै, तपाईँ यस्तो व्यस्त मान्छे, कति मान्छेहरू हजुरलाई भेट्न आएको होला, तपाईँको कति फोन आएको होला, धेरै म डिस्टर्ब गर्दिनँ। एउटा चाहिँ मनमा लागेको कुरो भन्छु हजुर, दुःख नमान्नु होला हजुर।
भन्नुहोस् न, भन्नुहोस् हजुर। ए किन दुःख मान्ने कुरै भएन नि, भन्नुहोस् त।
हजुर, के लागेछ भने हजुर, नेपाल प्रहरी भनेको सबै नेपाली जनजनको मन मस्तिष्क हृदयमा बसेको सेवा, प्रहरी सेवा हजुर, सबैले सम्मान गर्छन् प्रहरीलाई होइन, हाम्रो दुःख सुखको साथी प्रहरी हजुर।
हजुर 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 हो,
तर कहिले काहीँ सुन्छु हजुर, एउटा हवलदार साहेब, एउटा सिपाही साहेब, एउटा असाई साहेबलाई सरुवा गर्नलाई मान्छेहरू राजनीतिक दलको ढोका ढोकामा, मन्त्रीको ढोका ढोकामा जान्छन् रे हजुर, होइन? तपाईँहरूको आफ्नो सिस्टम कोही पार्टीगत भयो भने आइजिपी बन्ने हजुर, यस्तो चाहिँ किन हुन्छ नेपाल प्रहरीमा हजुर? तपाईँहरूको त आफ्नै मर्यादा छ, आफ्नै सिद्धान्त छ, आफ्नै कानुन छ हजुर,
किन हुन्छ होला भन्नुहोस् त जोगिन्द्रजी?
त्यही हामीलाई थाहा छैन हजुर। तपाईँहरू त सिस्टमले चल्ने नै सेवा हो तपाईँहरूको त।
सिस्टमले चल्ने सङ्गठन हो होइन, तर सिस्टमले चल्नको लागि चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्ता बाधाहरू देखिएका छन् होइन।
अच्छा,
तर के हो भने सङ्गठनलाई सिस्टमले चलाउन दिनुपर्छ होइन।
बस हाम्रो भनाइ पनि त्यही हो हजुर, बस
सङ्गठन जहाँ सिस्टमले चल्न थाल्छ होइन, जहाँ सङ्गठनले गर्नुपर्ने काम सङ्गठनले नै गर्छ, त्यहाँ सबै विकृति विसङ्गति अन्त भएर जान्छ होइन।
हजुर, बस
सरुवाको लागि अर्का ठाउँमा जानु पर्दैन।
जस्तै नेपाली सेनामा 1 वर्ष अगाडि थाहा हुन्छ, 2 वर्ष अगाडि थाहा हुन्छ अब प्रधान सेनापति फल्ना हुँदैछन् भनेर, त्यो एउटा सिस्टम भएन।
हजुर हजुर हो,
तर नेपाल प्रहरीमा त हजुर अन्तिम दिनमा पनि थाहा हुँदैन को आइजिपी साहब हुँदैछ।
सिस्टममा नबस्न सकेको कारणले हो। तपाईँले भन्नुहुन्छ सिस्टम चाहिन्छ, सिस्टम अनुसार हुनुपर्छ होइन।
बस
धेरै सिस्टममा गइसके तपाईँलाई भन्छु जोगिन्दरजी, पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै सिस्टममा गइसके होइन।
बस हाम्रो चाहना पनि त्यही हो नेपाल प्रहरी हजुर। हजुर
अब यो प्रक्रिया अगाडि बढ्दैछ र केही समयपछि होइन नेपाल प्रहरी एउटा चाहिँ सिस्टममा चल्ने, अहिले पनि चलेको छ, चलेको छैन भन्ने होइन, चलेको छैन।
बस अहिले पनि चलेको छ हजुर, छ।
कहिलेकाहीँ भने त्यो भन्ने चिजहरू तपाईँलाई मैले भनिहालेँ नि, कहिलेकाहीँ कस्तो छ भने हाम्रो परिवेश होइन, अहिलेको परिवेश अवस्थाको कारणले गर्दाखेरि कतिपय मान्छेहरूले होइन आफ्ना चाहनाहरू अभिव्यक्त गर्छन्
दुःख नमानिदिनु होला हजुर, हाम्रो मनमा लागेर यो हजुर। हजुर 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 हजुर
अर्को च्यानलमा होइन, त्यो गलत हो होइन। त्यो गलतहरू चाहिँ बिस्तारै बिस्तारै देख्नु भएको छ नि, सबैले मागेका कुराहरू कहाँ पाएका छन् त होइन होइन।
कहाँ पाएका छन् हजुर हजुर
त्यो चिज त आखिरमा हिसाबले होइन सङ्गठन प्रमुखले चाहेको कुराहरू नभए भने होइन।
हजुर
कसै कसैले त्यसरी चाहिँ नि इच्छा भनेको चिजहरू अब सरुवा गर्नु पऱ्यो, मलाई यो ठाउँमा जानु पऱ्यो, किन जानु पऱ्यो?
बस
तपाईँले काम गर्ने त जहाँ पनि ठाउँ छ हो किन?
बस
अनि त्यस्ता मान्छेहरू जो यो ठाउँमा जानु पऱ्यो भनेर जान्छन्, अनि त्यही मान्छेहरू फसेको पनि छ नि, देख्नुहुन्छ नि त। किन जाने त, किन जाने?
हजुर सही बात हजुर हजुर
तपाईँलाई बोर्डरमा गइकन चाहिँ जानको लागि चाहिँ तपाईँले चाहिँ कसैलाई सिफारिस गर्नुहुन्छ, सिफारिस गर्नुभयो जानुभयो र फस्नुहुन्छ नि त तपाईँहरू।
हजुर
किनभने जो त्यसरी जाने हुन्छन् त्यसमाथि झन् निगरानी हुन्छ, किन जानु पऱ्यो, किन जाँदैछ हो।
निगरानी यो किन जाँदैछ, न यो पैसा कमाउन जाँदैछ कि न यो अरू अरू केही गर्न जाँदैछ कि, झन् निगरानी हुन्छ हजुर।
त्यस कारण सङ्गठनले राम्रा को हुन् नराम्रो को हुन् भन्ने सङ्गठन प्रमुखलाई वा सङ्गठनलाई थाहा छ होइन।
बस
काम गर्ने मान्छे को हुन्, काम गर्ने काम सबैले गर्छन्, अवसर सबैलाई दिनुपर्छ होइन।
हजुर
र जो जसले काम गर्दै जान्छन् त्यो किसिमको उसको दक्षता अनुसारको, उसको कार्यक्षमता अनुसारको काम दिनुपर्छ। त्यो सङ्गठनले जानेको छ, गर्छ पनि होइन।
बस
त्यस कारणले चाहिँ कसैले आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ कोही कसैको चाहिँ ढोका गुहार्छ, ढोका चार्छ भने के हो भने उसलाई त्यो केही समयको लागि चाहिँ मलाई चाहिँ राम्रो भयो जस्तो देखिन्छ, तर त्यो त्यसको लागि घातक हुन्छ पछि गएर त्यसको लागि घातक हुन्छ होइन।
हजुर पछि गएर घातक हुन्छ। बस सही कुरा सही।
किनभने तपाईँले त्यो अवसर लिनु खोज्नुभयो, त्यो अवसरमा के त तपाईँको स्वार्थ, तपाईँको स्वार्थ के हो?
त्यहाँ त केही स्वार्थ हुन्छ हजुर।
तपाईँको त स्वार्थ हो, त्यो स्वार्थ भए पनि मैले अघि जस्तो भने नि, तपाईँले गल्ती गर्नुभएको छ भने,
सही बात हजुर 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 बस पहिचान
त एकचोटि लुकाउनुहुन्छ, दुईचोटि लुकाउनुहुन्छ, तेस्रोचोटि त पहिचान हुन्छ। त्यस कारण चाहिँ नि स्वार्थसहित तपाईँ कतै ठाउँमा जानुहुन्छ भने एकचोटि स्वार्थ पुरा गर्नुहुन्छ, अर्कोचोटि स्वार्थ पुरा गर्नुहुन्छ, कतिचोटि पुरा गर्नुहुन्छ भने एकैचोटि तपाईँ यसरी चाहिँ खस्नुहुन्छ, त्यहाँ कहीँ कसैले बचाउनेवाला चाहिँ हुँदैन।
हजुर हजुर धन्यवाद, बडा खुस लाग्यो हजुर हजुरसँग भेटेर। अब जाने बेलामा हजुर हामीले जोगिन्दर पानवाला एउटा झपसिनी प्रश्न तपसिनी उत्तर सोध्छु हजुरलाई होइन।
एकदम एकदम ल,
आजबाट फेरि एउटा के गर्व लाग्यो भने वसन्त दाई हजुर एउटा राष्ट्रिय स्तरको फुटबल खेलाडी पनि हुनुहुँदो रहेछ होइन, देशको लागि अन्तर्राष्ट्रिय धेरै गेमहरू पनि खेल्नु भएको रहेछ, यो चाहिँ हामीलाई जानकारी थिएन हजुर।
हजुर हजुर
झन् यो मन बहुत खुस भयो हजुर, एउटा देशकै राष्ट्रिय खेलाडीसँग पनि हजुर देशको चाहिँ राष्ट्र सेवकसँग बसेर यसरी चाहिँ पानी खुवाउने मौका पाएँ, दुई चारवटा शब्द बोल्ने मौका पाएँ।
हजुर हजुर,
जय नारायण हजुर, जय भगवान पशुपतिनाथको आशीर्वाद छ, सीताराम जय हनुमान हजुर। जाने बेलामा झप्चिने प्रश्न तप्चिने उत्तर हजुर। हजुरलाई ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
राम्रो मान्छे मनपर्छ
राम्रो मान्छे मनपर्छ। हजुरलाई गाडी मनपर्छ कि बैलगाडी मनपर्छ? बैलगाडी चढ्नु भएछ हजुर वीरगन्जतिर?
होइन। तपाईँले कस्तो किसिम साधन, त्यो साधन भन्ने चिज तपाईँलाई कुनै गन्तव्यमा पुर्याउने ठाउँमा छ, आवश्यकता अनुसार सबै प्रयोग गर्नुपर्छ।
आवश्यकता हो हजुर। बस अभिनेता मनपर्छ कि नेता मनपर्छ हजुर?
दुवै दुवै आफ्नो फिल्डका चाहिँ नि लागि हुन्छन्। अभिनयको लागि हेर्ने हो भने अभिनेता मनपर्छ होइन, चाहिँ नि राज्य सञ्चालन गर्ने हो भने नेता मनपर्छ।
हजुर बस। राम्रो गीत मनपर्छ कि मित मनपर्छ? मित लगाउनु भएछ कि छैन हजुर?
मितहरू लगाएको छैन, मित लगाएको छैन होइन।
लगाउनु भएछ कि?
मित पनि राम्रो राम्रो हुन्छ, गीत त सबैलाई मनपर्ने भइ नै हाले।
तपाईँले जिन्दगीमा कुनै गीतहरू गुनगुनाउनुहुन्छ कि हुन्न?
ए गीत नगर्नु किन नगर्ने? बालकालमा म स्कुल लेभलमा पढ्दाखेरि पनि सांस्कृतिक कार्यक्रममा हिँड्थेँ म होइन।
गीत सङ्गीतमा हजुर?
स्वर त राम्रो छैन तर गीत त गाउँथेँ, गुनगुनाउँथेँ।
लाखौँ दर्शक महानुभावले हेरिराख्नु भएको छ, कुनै एउटा दुई शब्द गीत छ हजुर त्यस्तो हजुर?
छैन छैन छैन, त्यस्तो गीत गाउने भन्ने किसिम होइन, छैन, गुनगुनाउने गर्थेँ।
हजुर।
अहिले अब त्यस्तो याद आउँदैन त्यस्तो गर्नु।
अच्छा वसन्त दाई, अब अन्तिममा भन्नुहोस् हजुर, 25 वर्षदेखि यो सेवामा हुनुहुन्छ, प्रहरी सेवामा होइन, के छ तपाईँको मन मस्तिष्क र हृदयले मन पराएको, जसले प्रहरी प्रशासनमा धेरै सुधार गर्नु, त्यस्तो गृहमन्त्री मन पराएको गृहमन्त्री कोही हुनुहुन्छ?
होइन होइन होइन, देखिएको छ नि धेरै गृहमन्त्रीज्यूहरूले राम्रो राम्रो काम गरिरहनु भएको छ, गरिरहनु भएको छ सबैले।
जसले व्यापक सुधार गर्नुभयो, एकजना गृहमन्त्री मन परेको गृहमन्त्री जसले व्यापक सुधार, कसको नाम लिन चाहनुहुन्छ?
होइन, त्यस्तो किसिमको इङ्गित गरेर चाहिँ यो गृहमन्त्री ऊ गृहमन्त्री होइन, गृहमन्त्रीज्यू जति पनि आए उहाँहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ कामहरू गर्दै गए, राम्रो कामहरू गरे, देखेको कामहरू पनि गरे कतिपयले।
हजुर,
अहिले तत्कालमा अहिले जो गृहमन्त्रीज्यू छ उहाँले पनि राम्रो काम गरिरहनु खोजिरहनु भएको छ, उहाँको सोच राम्रो छ, त्यो किसिमले उहाँले के गरौँ भन्ने कुरो मैले त देखेको छु होइन।
रामबहादुर थापा बादल। हजुर हजुर, बस
त्यस कारण चाहिँ अहिलेका गृहमन्त्री र विगतका गृहमन्त्रीहरूले पनि आफ्ना कामहरू गरेका हुन्, राम्रो कामहरू गरेका छन् होइन। नत्र त अहिले हेरौँ न यत्रो सुधारहरू देखेको कारण चाहिँ विगतदेखि चाहिँ उहाँहरूले गर्दाखेरि हो।
बस बस,
र यहाँको च्यानल मार्फत चाहिँ मलाई भन्न मन लाग्यो, जोगिन्द्रजी पानवालाको पान खाँदा खाँदै के भन्न मन लाग्यो भने नेपाल प्रहरी जो तपाईँहरूको लागि लागेको छ होइन, तपाईँ नागरिकहरूको लागि लागेको छ, विश्वास गर्नुपर्छ, विश्वास गर्नुपर्छ र हाम्रा सबै कामहरूमा यहाँहरूले निगरानी गर्नुपर्छ होइन।
हजुर हजुर, जय होस् जय होस्, हजुर हजुर, बस बस,
मैले अघि भने जस्तै कोही राम्रा छन्, धेरै राम्रा छन्, कोही गलत पनि छन् होइन।
थोरै 1-2% को त भइहाल्छ। हजुर
त्यो गलत मान्छे पनि पहिचान गर्नुपर्छ, किनभने एउटा मान्छेले गर्दा सङ्गठन बदनाम हुन्छ।
हजुर
सोच त तपाईँले भने जस्तै सोच त मान्छेले नेगेटिभ भएकोलाई धेरै चिज महत्त्व दिइरहेका हुन्छ।
हजुर,
त्यस कारणले सहकार्य गर्नुपर्छ, नेपाल प्रहरीलाई विश्वास गर्नुपर्छ र यहाँहरूकै विश्वास मात्र भइदियो भने नेपाल प्रहरीले अझ सक्रिय भएर काम गर्छ। नत्र त कतिपय ठाउँहरूमा प्रहरीले काम गरिरहेका छन्, गर्छन्, तर त्यो प्रभावकारी रह्यो कि रहेन भन्ने कुरा न हो।
बस,
त्यस कारण प्रभावकारिता, प्रहरीले गरेको कामहरू, प्रहरीलाई दिएका जिम्मेवारी जुन छ त्यसमा प्रभावकारिता तब मात्र आउँछ जब त्यसमा नागरिकहरूको सहकार्य हुन्छ, नागरिकहरूको निगरानी हुन्छ होइन।
हजुर,
याद गर्नुहोस् है, तपाईँहरूलाई हामी सहयोग गर्छौँ, तपाईँलाई सहयोग गर्छौँ होइन, तपाईँलाई सहयोग गर्नुहुन्छ, तर तपाईँले गलत गर्न पाउनुहुन्न है।
बस, नागरिक सहकारी निगरानी, बस
हामी पनि छौँ है, तपाईँलाई के किसिमको सहयोग गर्नु पर्यो हामी सहयोग गर्छौँ, सँगै जाउँ, समाजमा जाउँ, के गर्नुपर्ने सँगै गरौँ, तर गलत गर्नुहुन्न भनेर निगरानी पनि चाहिन्छ र माया गर्नुपर्छ। हामी प्रहरी मायाको खाँचो छौँ, सहकार्यको लागि चाहिँ यहाँलाई छौँ।
बस, कस्तो राम्रो कुरो, कस्तो राम्रो कुरा हो। हजुर हजुर, अहिलेको यो नयाँ मुलुकी ऐनले प्रहरीलाई त्यस्तो अप्ठ्यारो अथवा काम गर्नलाई असजिलो बनाएको जस्तो लाग्छ कि लाग्दैन?
छैन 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 छैन, प्रारम्भमा केही असजिलोहरू भए बिस्तारै त्योहरू चाहिँ हट्दै गएका छन् होइन।
हजुर, सिस्टममा बस्दै गयो। हजुर
अझ पनि केही अप्ठ्यारोहरू देखिएका छन्, त्यो कुराहरू चाहिँ हामी अस्ति भर्खर मात्रै पनि हामीमा रहेका अप्ठ्यारोहरू होइन, हामी अनुसन्धान गर्दाखेरि देखिएका अप्ठ्यारोहरूको सम्बन्धमा एउटा बृहत छलफल कार्यक्रमहरू सञ्चालन गऱ्यौँ।
हजुर
त्यहाँ चाहिँ के अरे हाम्रा सरकारी वकिलहरू हुनुहुन्थ्यो होइन, बारका मान्छेहरू हुनुहुन्थ्यो, त्यो कामहरू पनि गरियो। त्यसरी हामीले के गर्छौँ, एकदमै अहिले जुन आएको छ त्यसले अप्ठ्याराहरू केही सिर्जना त गरे, तर त्यो अप्ठ्याराहरू त क्रमशः निराकरण हुन्छ। सबै चिज सजिलो त कहाँ हुन्छ र नयाँ चिज आइसकेपछि त त्यो कारण गर्दाखेरि त केही असजिलो त हुन्छ नि, तर ती कुराहरू चाहिँ बिस्तारै जुन प्रारम्भमा थियो त्यो बिस्तारै कम हुँदै गएका छन् र मलाई लाग्छ केही समयपछि नै प्रहरीहरू यो अनुसार चाहिँ फुल फ्लेजमा चाहिँ काम गर्न सक्षम हुन्छ।
हुँदैन, बस बस। अन्त्यमा भन्नुहोस् हजुर, धेरै आइजी साहबहरू हुनुभयो जसले नेपाल प्रहरीलाई बृहत रूपमा सुधार गर्नुभयो, जसलाई मन मस्तिष्कबाट सम्झिनु पर्दाखेरि त्यस्तो आइजी साहब कोही हुनुहुन्छ हजुरको?
भने आफ्ना किसिमको समयमा आई साहबहरूले आफ्ना योगदानहरू दिए भने कुनै पनि आई साहबले चाहिँ कामै गरेनन् भन्ने छैन, सबैले आफ्ना किसिमले कामहरू गरे, केही देखिने गरिकन कामहरू भए, केही देखिन सकेन।
हजुर,
जस्तो सुकै भए पनि बिगार्ने काम त कसैले गरेनन्, सङ्गठन बिगार्ने काम त गरेनन् होइन।
बस,
त्यस कारण सङ्गठनलाई राम्रो गर्ने हिसाबले उहाँहरूले काम गर्नुभयो। कतिपयले गरेका कामहरूको रिजल्ट देखियो, कतिपयले काम गर्ने कोसिस खोज्दा खोज्दा पनि त्यो रिजल्ट देखिएन, त्यति मात्रै हुन्। समग्रमा नेपाल प्रहरीका जति पनि आइसाबहरू रहनुभयो हुनुभयो, उहाँहरूले आफ्ना आफ्ना किसिमले सङ्गठनलाई माथि उकाल्नका लागि र प्रभावकारी काम गर्नका लागि चाहिँ आफ्नो आफ्नो योगदान त दिए नै।
धन्यवाद हजुर। आज हामीलाई हजुरको महत्त्वपूर्ण समय हामी पानवालालाई हजुर, जोगिन्दर पानवालालाई हजुरले दिनुभयो। हामीलाई विभिन्न प्रहरी प्रशासन, शान्ति सुरक्षा आदि इत्यादिको बारेमा पनि केही हजुरसँग धेरै जानकारी लिने मौका पाएँ हजुर। होइन, बडा खुस लाग्यो हजुर। हजुरका दिनहरू सधैँ शुभ रहोस् र हजुरले चालेका कदमहरू सधैँ सफल रहोस् र सधैँ राष्ट्रभक्तिमा हजुरको मन मस्तिष्क समर्पित होस्, यही शुभकामना दिन चाहन्छु।
हस् त धन्यवाद छ जोगिन्द्रजी है, तपाईँले चाहिँ नि मेरा कुराहरू पनि राख्नु दिनुभयो, त्योभन्दा पनि महत्त्वपूर्ण तपाईँको मिठो पान खाने आज चाहिँ अवसर प्राप्त भयो, त्यसको लागि पनि एकदम तपाईँलाई चाहिँ धन्यवाद।
हजुर, अच्छा हजुर, बडा खुसी लाग्यो हजुर। जय नेपाल सर हजुर।
जय नेपाल, जय नेपाल, जय नेपाल।
हजुर नमस्कार हजुर, जय होस् हजुर, जय होस् हजुर, बस धन्यवाद हजुर।
नमस्ते नमस्ते। ल हात मिलाउँ, हात मिलाउनुहोस्। जय होस्, जय होस्, जय होस्, जय होस्।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ
जोगिन्दर बोले प्रणाम जी।